सम्पूर्ण दर्शकमा नमस्कार, जोरले अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी खैकला दिदीबहिनीहरूको समूह चाहिँ आज हामी पाल्पा रानी महल घुम्न।
ल है भालु पहाड आयो है हामी।
ए
भालु पहाड आइपुगे साथीहरू। फोटो खिच्ने अरे ल
उता नजाई आदर अनि गइहालौँ के
रोडमा। ओहो साथीहरू यो खतरा आउने रहेछ।
यिनीलाई फोटो खिचिदिए क्या
पुनम चुन्नु हाल्छु।
25 मा नि त यार 23।
आउनु ल है। ओइ यति मान्छे रहेछ त थुप्रै। ल हामी भालुपहाड आइपुगेको गाइस। हामी पोखराबाट हामी 4 बजे उठेर हिँडेको। हाम्रो यो हाइस, यो दिदीबहिनीहरूको, यो खैकला दिदीबहिनीहरूको हाइस हो यो। हामी यहाँ सबैजना छौँ साथीहरू,
सबैले फोटो खिचेछ।
सबै हामी सबैजना यहाँ फोटो खिचेछौँ, फोटो खिच्नेछौँ।
ए सगुन
खै हाम्रो नानी खै?
के गर्ने हो? छिटो गर हो र, छिटो
अँ त छिटो छिटो गर है।
सुसु गर्दा त पहिला
बादल मै धेरैजना खान्न। अँ त
हामी सबैजना ग्रुप खिचेर जाने हो क्या?
जाम। नमस्ते। हजुर एकदमै राम्रो लाग्यो हजुर। ल दर्शकवृन्द, अब हामी मल जानेछौँ। हाम्रो गुरुजी, हाम्रो हेल्पर भाइ, यता हाम्रो गुरुजी हुनुहुन्छ। गुरुजी भाइ नमस्ते।
नमस्ते नमस्ते, हजुरलाई पनि स्वागत।
ल स्वागत छ मेरो युट्युब च्यानलमा। ल धन्यवाद छ भाइ। अब हामी चाहिँ अब यहाँबाट उता पाल्पा रानी मल जाँदैछौँ। हाम्रो दिदीबहिनीहरू कता कता हुनुहुन्छ? लु जाऊँ। ल दर्शक, हामी चाहिँ रानी महल हिँडेको। मायाले उज्याल बुन हे तिमी आयो झ्याल ढोका थुनेर, झ्याल ढोका थुनेर, फर्किआउला हजुरको स्वर सुनेर, मनैले छोडेर।
दर्शकवृन्द, हामी चाहिँ यहाँ पाल्पा होटल पौवामा आइपुग्यौँ। बस पार्कबाट यता भित्र। कसके सर त गोटा खाना नै धन्नै मासु। ल हामी होटल पौवामा आइपुग्यौँ। ओहो है साथीहरू, हामी यहाँ चाहिँ खाना खान बसेको। दाल त बाल्टिनमै हो।
बाल्टिनमा के दिएको दुध?
यी डाडु दाल निकाल्ने, डाडुले उस गर्दै निकाल्ने होला नि। ल हामी पाल्पा बजारमा हामी पौवा होटलमा छौँ साथीहरू। अब यहाँ यसरी अब खाना आइपुगेको छ। दाल तरकारी चाहिँ यसरी आउँदो रहेछ है। दाल तरकारी कराईमा, दाल बाल्टीमा आउँदैछ खाना। ल खाना आइपुग्यो गाइस। यो त यहीँ राख्दा हुन्छ। अझ कति आयो, कति आयो? हातैले खाऊ, हातैले। ल
यो रुख्ने म्याम ल्याइदिन्छु।
अब यतैबाट मास्तिर जाने रहेछ कि त्यही हो के? त्यही त नि। होइन, हुँदैन, आउनु त्यसरी हुन्छ कि राम्रो छ खाना, आउनु है। अनि फेरि यो खाना हो क्या होला,
मारल त
यहीँ आउनु क्या है, यतिकै बस्नु। अनि खाएर जाँदा हुन्थ्यो नि त। अनि के गर्नु?
कस्तो छ खाना? मिठो भयो, राम्रो भयो, बबाल भयो। नफ्याँकेर खाने है। है हाम्रो खाना अन्तिम अन्तिम भइसक्यो। अब सबैजना अघाएर उठिसकेको छ यता साथी बहिनी दिदीबहिनीहरू। सबै यता होटल पौवामा। साथीहरू हामी चाहिँ अब खानासाना खाएर यहाँ हताहाती जाँदैछ तानसेन पाल्पा। हाम्रो गाडी पनि आइपुग्यो। हाम्रो नानी बाबुहरू पनि आयो।
किन हो र यस्तो हालत खराब हुँदा पनि भ्लग बनाइदिने।
कस्तो राम्रो देखेछ। रानी महल नु के? ल साथीहरू अब हामी रानी महलतिर लाग्यो खानासाना खाएर।
15 किलोमिटर रहेछ यहाँबाट।
आहा कस्तो राम्रो भ्यू देखिएको तानसेनबाट। र अब यहाँबाट तानसेन रानी महल पुग्नलाई 13 किलोमिटर रहेछ।
सल्लाहघारी।
भन त रानी महल
राजाले आफ्नो रानीको सम्झनामा बनाएको रे के रानी महल।
सम्झनामा बनाइदियो राजाले।
शान्त ठाउँ खोज्ने क्रममा यहाँ आएर बसे अरे रानी।
ए
अनि त्यो भएर अनि अब रानीलाई शान्ति ठाउँ चाहिएको भएर जहाँ आएर रानी बस्यो त्यहीँ महल बनाइदियो अरे राजाले परापूर्वकालमा।
ए ए परापूर्वकालमा। आहा, हिमाल खुलेको छ, पारी तानसेन बजार देखेको छ गाउँ। ए तानसेन बजार होइन, यो के बजार हो मलाई पनि थाहा छैन।
के पोखरा भन्ने यतै होइन र?
मदन पोखरा
मदन पोखरा हो कि भवानी पोखरा?
पत्ता नै, मदन पोखरा। लो गीत पनि तानसेनै बजार आयो। हामी पनि तानसेन बजारमै छौँ साथीहरू। छाने क्या तोरी फुल्यो पयालै पारी गाउँमा, कस्तो राम्रो देखिएको गाउँ। यतैको सुन्तला रहेछ है, त्यो नाङ्लो नाङ्लो लिएर बसेको
के थाहा
सुन्तला बेचिरहेको छ।
अनि तलको भित्रै यार
तोरीबारी त भिरालोमा छ त है, सम्ममा बारी छैन रहेछ, त्यो भिरालो तोरी लगाएको छ।
यहाँ राजा त अर्को खालको
ऊ बेलामा रानीले शान्त ठाउँ खोजेर आएको अरे साथीहरू। यस्तो ठाउँमा आएर राजाले चाहिँ रानी महल रानी आएको रहेछ। बाटो चाहिँ यस्तो रहेछ, डेन्जर डेन्जरै रहेछ जाने बाटो चाहिँ, रानी महल जाने बाटो।
तल पानी छ, माथि छैन होला। तालपरु तान्थेनैमा लाने होला।
पारी भिट्टा पारी जङ्गलमा घाम परेछ साथीहरू, वारी चाहिँ घाम गइसकेछ।
गाईघाट पुल।
बाटो साँघुरो छ अरे, जान्थ्यो होला नि अरू नि आछ गाडी। ए हो,
मान्छेहरूले हात तल होला नि त समात्नु
ओ my God, बाटो त सातै जान्छ र यार।
के भएको हो बाटोले साटो लयो। यता हाम्रो गुरुजीको
बसेछ अब के
छहरा छहरा पनि रहेछ।
अब साँचो आले कि ख्याल आले कि हो त ल यिलाई बाठो भर्नेको भन्छ खाना कि मेरा व्यापार बिजनेसको लागि कहानीको रजनी चाली कि थाहा त अब हसे बेला।
उताबाट कता जान्छ यसो सोधौँ है अहिले फेरि।
रानी महल त होला धेरै।
तलै हो, तलै देखाइरहेको छ।
माथि रिडी जाने रहेछ, तलतिर रानी। ए रिडी जाने यता पट्टि हो। रिडीमा होइन, तिनवटा जोडिएको पुल हो नि।
400 मिटर रहेछ अब।
मिटर त धेरै छैन उ यहीँ तल।
रिडी 18 किलोमिटर रहेछ।
अब इलाङ्गाले आइपुग्नै लाग्यो साथीहरू रानीमहल।
फाइनल्ली रानी महल आइपुग्यो भन्नु अब।
हामी अब
साथीहरू फाइनल्ली हामी रानी महल आइपुग्यौँ।
रानी महल गेस्ट हाउस त्यहाँ देखियो रहेछ त। होटल सोटल केही छैन भन्थ्यो मान्छेहरू, खाने ठाउँ छैन भन्थ्यो रहेछ त। कता गएको दरबार त ठुलै छ त।
काली गण्डकी अरे है यो। ओ त पारी पिकनिक खाने टोलीहरू रहेछन्। ओहो, यता भक्तजनहरू पनि रहेछन्। यता नुहाउने के के गर्ने गर्दैछन्। ओ फर्स्ट टाइम काली गण्डकी रेस यो। ऱ्याफ्टिङ पनि रहेछ यता, ऱ्याफ्टिङ हुँदैछ। रानी महल यो त। ल घाम चाहिँ यसरी परिराखेको रहेछ यहाँबाट। रानी महल घामको किरण कस्तो देखिएको। हाम्रो गुडिया गुडिया नानु आएर कहाँको हामी आएर त्यो ढोका पनि किन नलगाएको सर त? ओइ अनि किन नझरे किन अरू नझर्ने हो? हाँ हाँ यहाँ यो सरिता भन्ने मान्छे ओल्यास भयो अरे। ला हो के त्यो? ए यता मेकअप सेकअप गरेर राखेको रहेछ र पो त, डालडुल पारेर रहेछ। स्वस्ति। पारी गाउँबाट फाइनली रानी महल पाल्पाको। के रहेछ भित्र? उनीहरू त भित्र पसेर नि कोडी पेलेसा कुला म सन्ध्याले नि भित्र न क्याले हिका डाइले त राजारानीको डाइले त मेला मेला ल। यहाँ चाहिँ मन्दिर रहेछ। हामी चाहिँ कता जाने? ल जाउँ।
राम्रो फुल यो। ठाउँ चाहिँ जीर्ण भइसकेको रहेछ यहाँ। साथीहरू छुट्टा छुट्टै भयो। रानी महल पाल्पा। यहाँ चाहिँ यसरी फोटो खिचिदिँदो रहेछ। ए फोटो खिचेर यहाँ यसरी सजाउने अनि लिएर जाने पनि सुविधा रहेछ यहाँ फोटो। राजा रानी महल है। पुरानो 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 जमानाको भाँडाहरू रहेछन् यहाँ।
पुरानो जमानाका भाँडाहरू।
मूर्ति। यहाँ शङ्ख पनि रहेछन्। यहाँ चाहिँ के के लेखेको छ यो बुझ्दैन हौ। यहाँ इँटा राखेको रहेछ, सबै लेखिएको मेटिए रहेछ यहाँ। हजुर ओइ फर्किसक्यो तिमीहरू? यहाँ बैठक कक्ष रहेछ। के के रहेछ माथि? केही पनि छैन? के हेरेर माथि गएर हो? खोइ छ यहाँहरू? अनि छुट्टियो त सबै साथीहरू। यता आइज नि हेर्नु, हेर माथि के छ? माथि केही छैन अरे। जाने ऊ ल खै गयो के ज्योतिहरू त? आइज आइज न, आयो आयो। 50 रुपियाँ त पचाउनु पऱ्यो नि। 50 रुपियाँको टिकट लिएर आएछु त। आइज न दिप आइज। काठै काठको सिँढी रहेछ यहाँ त, खतरा बनाएको रहेछ। के छ त्यहाँ? हाम्रो आँटी जस्तै आँटी गाउँको हो। उता तल हेर्ने रहेछ यहाँबाट। केही छैन स्टोर केही नरहेछ साँच्चै नै यहाँ त। ए यो टप सबसे टप रहेछ साथीहरू यो यहाँ जस्ता। ए यहाँ चाहिँ खास केही नरहेछ।
यता के छ? के छ यता? फर्किएको हामी। ए यता नदी रहेछ ल।
तल भयो माथि
त्यता केही छैन बाबु। आएर हेलो आएर आऊ आऊ ओरियन आऊ
केही छैन।
आएर बेबी।
ए रानीले मसला पिस्ने
खै खै हेर। ए रानीले मसला पिसेको ल हेर। अहिले मम्मी रानी बनेको अरे है ओरियन।
यसरी मसला पिस्ने हो। यहाँ पानी हेर्नु, पानी
यो त किचन रहेछ। किचन रहेछ। ल आऊ सानो आऊ यता। हल्ला गर्न त पाइँदैन होला यता, साइलेन्स। कालीगण्डकी यता पो रहेछ है। म त
बाबु तलबाट तलबाट खानु
कहाँबाट आएको यो कालीगण्डकी? रामपुरबाट? रामपुर हुँदै राम।
बाबु।
यता फोटो हाम्रो चेलीबेटीहरू यता फोटो खिच्दै रहेछन्। ल जाम हौ। ल दर्शकवृन्द, अब हामी पाल्पा रानी महलबाट अब हामी पोखरा फर्किन लागेको अवस्था। यहाँ साथीहरूले चाहिँ यहाँ फोटो प्रिन्ट गराउँदैछ। अझै नि सकिएन के हो कि यिनीहरूको काम? ओइ भएन भएन, 3 मिनटमै फोटो निकालिदिन्छ, सफा गरिदिन्छ, फ्रेम बनाइदिन्छ भन्ने थियो त। आधी घन्टा भन्दा धेरै भयो त।
धेरै टाइम लाग्यो। अलि अलि मिलाउन पठाउँदा नि नमिलाउने भयो फेरि।
के भयो? ल छिटो के गर्यो?
गरेन पैसा लिएर
हे हो नि साँच्चै मायाले गाइदेऊ न, मायाले गाइदेऊ न, फेरि अर्कोचोटि रानी मल आइदेऊ न, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
साँच्चै देखेर खासै
जाम अब घर।
ल भन्नुहोस् कहाँ जाने?
कता हो र श्रीनगर डाँडा? खोइ
यही होला जाम।
श्रीनगर डाँडा कता हो र?
अलि माथि होइन श्रीनगर डाँडा पाल्पा के अरे दरबार त धेरै अलिकै श्रीनगर डाँडा।
ल भन्नु नि भन्ने, हे त्यो ढिलो भयो, एक घन्टा ढिलो हुन्छ, के टेन्सन लियो
दरबार कता हो? बजारमा हो अरे कि पाल्पा बजारमा?
दरबार भएको
पाल्पा
अस्ताउन लागेको घाम साथीहरू कति राम्रो देखिएको।
बोल्ने। जग्गा बिक्रीमा छ अरे। ल बोर्ड यस्तरी यार के हो?
कताको जग्गा हो यस्तो जग्गा?
डाँडा घरि साइली आउँछ कि आउँदैन मायाको जाल बुन्न।
ऊ त्यहाँ
आउँदैन मायाको जाल बुन आउँछ कि आउँदैन
मायाको जाल बुन्न हो
अलिअलि आउन लागेको भाका पनि बिगारिदिन्छ।
देऊ न। साथीहरू तरकारी बजार आइयो। अघि हामी जाँदाखेरि कता रे?
यता माथितिर हो, उता त क्रस। यो बाटो कति राम्रो छ, अघिको बाटो हामी दुःख पायो होइन। अब यो समूहको रहेछ नि त अहिले। मैले त्यसरी भन्नु खोजेको होइन है फेरि।
त नि समय नभएको के, कोही बिजनेसम्यान, कोही टिचर, कोही
आमा।
के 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 भ्याउँदैन कि आजको दिन बल्ल बल्ल।
यो त दिदीबहिनी भैलो खेलेर केही गीत गाएर हिँडेको चोक कटेको घुमेको चोक
होइन, योमा सेतो लेखेको छ नि,
त्यो गयो त नि चोकैमा होइन।
राम्रो
खै कहाँ यस्तोमा यस्तो यता ऊ टाढाबाट तानसेन लेखेको देख्छु भित्तामा ठुलो
भित्तामा
ए त्यो त खै त्यो त होइन, त्यो तानसेन चोक चाहिँ गयो क्या
बोर्ड हो, त्यो भन्नु
हामी अघि केही बाटो,
को यतातिर लेखेको छ,
होइन, अलिकति अगाडिबाट
बाटो अर्कै रहेछ नि है।
अहिले हामी अर्कै बाटो फर्केको हो।
अर्कै बाटो फर्क्यो।
अर्को बाटो फर्कटी सोसार पङ्गैमाहरू छ त।
ए हो त, कस्तो राम्रो। मिरमिरेको घाममा
भाकेरमाहरू छ क्या।
लर्के जवान के भन्छ
भाका र साका गएर आएका त्यसैन
लर्के जवान मायालाई राम
तिम्रै हो रामा
डाँडे
गाटे मरिजाम। लोखा नजाने मान्छेलाई आशागुन
मिरमिरेको घाम
मिरमिरेको
लाम आ
राम हो। यहाँले साटो मलाई
जम्मै म्याले क्या लिङ
म्याकन क्या
ए तिमी हाम्रो
लड्के जोबान तिमीलाई राम्रो
ले के भन्नु
मलाको मिरमिरेको घाम
मिरमिरेको
घाम लागे जुबान राम मरिजाम मरिजाम।
भेट भयो भएकै आउँदैन।
ल हाम्रो त पालो पारो गयो, फेरि पछाडिको पालो ल गाइदेऊ।
यहाँबाट गयो है।
ए
यहाँबाट हामी गएको कि
यताबाट गयो भए आनन्दै
ए
म अघि नै उताबाट टार्गेट बनाएको थिएँ नि त। फेरि अब टोलीले भनेपछि मान्नै पर्यो, आफूले एकचोटि नगएको तानसेन चोक त थाहा थियो, थाहा भएर नि आएको त भन्नु पर्यो।
होइन, थाहा भएपछि त त्यहाँ चोकसम्म त पुग्ने गरे भए हुन्थ्यो क्या।
यो बाटो बुटोल त गएको थियो नि त म।
मिरमिरेको घाम हो। फेरि अर्को
के भाइ पछि फेर जाने हो र?
अर्को भाका
ए अलि तलै फेर पनि छोड्छ।
चार्ज गर्ने ठाउँ कहाँ हो?
ध्यान छ अलि तलै।
चक्को भन्छ।
यहाँ चिया सिया केही नपाउला, चिया खाने ठाउँमै रोकौँ भन्ने कुरो हो क्या। मलाई चिया खानु मन लाग्यो क्या।
गुरुजीलाई गाजलु लजालु भनिदियो,
के भन्दै हुनुहुन्छ अरे?
लजालु अरे।
समयले लजाउनी बनाछ पिर नगर त्यो दिन आउला त।
मिरमिरेको घाम, मिरमिरेको घाम।
दोरी छिरे क्या तिमी घर त त्यस्तो कुरा।
सबै
ए मेरो माया मुटुको टुक्रा किन पिर लिन्छौ र आज?
फुल फुल्यो केसरी अब माया बस्ने बेसरी।
ए किन रिसाउनु ए मेरी सानो, किन चिन्ता लिइरहेछौ ए नाना?
मिलाइदियो हो न पछाडिबाट।
नानीलाई हुनु क्या मेरो देऊ न साई म छोड्न मात्र।
चित्त चित्त मिलेसी सानो, किन गुनासो गर्छौ त ए नाना?